नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुन्ने आइसकेको छु है। आजको भ्लग पनि मैले मर्निङबाटै स्टार्ट गरेको छु साथीहरू। मर्निङ भन्नाले एकदमै बिहान चाहिँ होइन है। मैले छोरीलाई खाजाहरू सबै बनाइसकेर है, नानीलाई स्कुल पठाइसकेपछि छोरीलाई मात्रै, छोराको त स्कुल सुरु भएको छैन साथीहरू है। छोरीलाई स्कुल पठाइसकेपछि चाहिँ अहिले चाहिँ तपाईँको टक्कै 8:30 बजेको छ है। 8:30 बजीदेखिको फेरि यहाँ मैले भ्लग स्टार्ट गरेको छु आजको चाहिँ है साथीहरू। आज चाहिँ मेरो घरमा सेलेन्डर सकिएकोले गर्दा एकदम बिजोग भयो साथीहरू है। के भन्छ, गोडाउनमा पनि फोन गरेर सोद्धाखेरि सेलेन्डर छैन अरे है। त्यो गोडाउनमा पनि सेलेन्डर छैन र घरमा पनि मेरो सेलेन्डर सकिएको छ। त्यस कारणले गर्दा म चाहिँ सबैभन्दा पहिले चाहिँ यहाँ घरको काम गर्दैछु है। घरहरू सनाकसिनिक पारिहाल्नु पर्यो। त्यसपछि चाहिँ म कोइला चुल्हा सल्काएर चाहिँ खाना बनाउँछु भनेर चाहिँ साथीहरू, किन भन्नुहुन्छ भने नभए त पहिले त के गर्थेँ भने नि घरको भित्रको बडाल कुडाल गर्दै खाना बनाउँदै गर्थेँ है।
साथीहरू, कोइला चुल्हा लिएर आइसके भित्र हो। मैले यहाँ चामल पनि धोएर रेडी पारेको छु। भात बसाइदिइसकेको छु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यसरी भात बसाएको छु साथीहरू। यो छोपिदिनु पर्यो। त्यसपछि यो मोलेर राखेको भाँडाकुँडा हो साथीहरू, थन्काएको छुइनँ म। यसमा अब तरकारी काट्नु पर्यो।
भात टेकाएपछि चाहिँ साथीहरू सबैभन्दा पहिले चाहिँ एक गिलास पानी चाहिँ पिउनु पर्यो है। मलाई तिर्खा चाहिँ लागेको अघिदेखिको हो, तर नुहाएर मात्रै म पानी पिउँछु भनेर चाहिँ सोचेको थिएँ है। म चाहिँ यहाँनिर नुहाइ धुवाइ गरेर आइसकेँ, मैले सबै काम सकेँ है। सकेपछि अब मेरो खाना बनाउने मात्रै काम हो। आज चाहिँ म त्यस्तो खासै केही बनाउँदिनँ साथीहरू, भात बनाउँछु र एउटा तरकारी मात्रै बनाउँछु है, सिमी तरकारी बनाउँछु। किनभने अब एकदम यो बनाउँदा बनाउँदै नै तपाईँको 2-2:30 बजिसकेको छ क्या। मेरो छोरी आउने बेला भइसकिसकेको छ स्कुलबाट। एकदम हतार हतार गरेर गर्दैछु साथीहरू हो। अब कोइला चुल्हा सल्किनु धेरै टाइम लाग्छ नि त, त्यस कारणले गर्दा यहाँ देख्न सक्नुहुन्छ यो सिमी केलाउँदैछु है। र मलाई चिया पनि खानु कस्तो मन लागिरहेको छ, तर भात पाक्दैछ यतापट्टि होइन। अब भात पाकिसकेपछि चाहिँ म अलिकति चिया बनाएर पनि पिउँछु साथीहरू है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो लागि एकदम बाक्लो मिठो चिया पनि बनाएँ, मिठो है चिया पनि बनाएँ। र अब यता तरकारी पनि बसाउँदै गर्छु, यता चिया पनि पिउँदै गर्छु है। र साथीहरू मैले चाहिँ नि बिहान छोरीलाई टिफिन पनि बनाइदिएँ, खाजा पनि बनाएँ, टमाटरको चटनी बनाएँ है, सबै कुरो गरेँ कि। त्यो गरिसक्दाखेरि नै टक्कै ग्यास सकियो कि। तर अबदेखिको चाहिँ म नि के गर्ने गर्छु भने नि ग्यास फारो गर्नुको लागि नि साथीहरू, सेलेन्डर भयो भने पनि है, घरमा ग्यास छ भने पनि नि अबदेखिको चाहिँ के गर्नु पर्यो भने एक टाइम गरेर चाहिँ नि कोइला चुल्हामै खाना बनाएर चाहिँ यसरी बनाउनु पर्यो है। 12 बजीको खाना चाहिँ कोइला चुल्हामा बनाउनु पर्यो अनि बिहान र बेलुकाको चाहिँ ग्यासमा बनाउनु पर्यो भनेर चाहिँ मैले सोचेको छु है साथीहरू। त्यसरी त्यसो भए ग्यास पनि फारो हुन्छ है, आफूलाई पनि त्यसो भए के हुन्छ भने आदत भइरहन्छ नि त कि एक टाइम गरेर मैले ग्यास के अरे कोइला चुल्हा बाल्नै पर्छ भन्ने कुरा है। त्यसपछि यहाँ हजुरहरूसँग बात गर्दा गर्दै मैले सिमी तरकारी पनि बनाएँ, भात पनि बनाएँ है। यहाँ छोराको लागि पस्किदिँदैछु साथीहरू है। यतापट्टि साइडमा छोरीको लागि छ, साइडमा अलिकति टमाटरको अचार बिहानको बाँचेको थियो, त्यो पनि दिएँ छोरा। ल त साथीहरू आजको भ्लगमा यति नै, अब नेक्स्ट भ्लगमा भेट्छु। त्यतिन्जेलको लागि नमस्कार एन्ड बाई बाई।